सिओहरूले अहिले पालि सकिएन हेरौँला भनेर उनीहरूलाई चाहिँ भत्ता विभिन्न किसिमको खाएका छन्। मरिन त लगानीकर्ता हुन् नि।
अर्थतन्त्र, देशको अर्थतन्त्र होइन श्रीलङ्का जस्तो भन्न हुन्छ भन्न नसक्ने अवस्था हुँदैन। ब्याङ्क डुब्नु हो देश डुब्नु हो, यो त ब्याङ्क डुब्नु भनेको देश डुब्नु हो।
राज्यको नीति पोलिसी एकदम दह्रोताले ल्याउने हो भने बजारले फेरि राम्रै गर्छ, नगर्ने पनि होइन, होइन? राज्यको नीति नै गतिलो नभएको कारणले गर्दाखेरि लगानीकर्ताहरू एकदम निराश।
सुक्ता पुँजीको यति पर्सेन्ट अब किनबेच गर्न दिनै पर्छ, नदिए भएन त ब्याङ्क माथि आउँदै आउने, यति चाहिँ म भन्न चाहन्छु।
नदी भएन, अब
यस्तो तरिकाले जाने हो भने अर्थतन्त्र नै कोल्याप्स हुने अवस्थामा चाहिँ ग्यारेन्टेड हो। यति नै हो मेरो भनाइ।
माफियाको पछि कुदिरहेका हुन्छन्, जे पनि देशै माफियाको हातमा छ होइन।
लगानीकर्ता पनि खेलाडीको पछाडि कुद्ने,
लगानीकर्ता खेलाडीको पछि होइन, माफियाको पछि भनौँ न।
माफिया हुन् तिनीहरू।
अनि भूमाफिया, राज्य माफिया, देशै माफियाको हातमा छ भने बजार त यो एउटा सामान्य कुरा हो, माफियाको हातमा चल्छ नि बजार पनि।
सर, यो बजार त अल्झेको अल्झै भयो। आम लगानीकर्ताले आशा गरेर 11 बजीदेखि 3 बजीसम्म बजारले बसेर बजार हेर्ने, बजारले चाहिँ जे आफ्नो रूप हो, जे बढ्नुपर्ने हो, घट्नुपर्ने हो, त्यो नदेखाएर खालि कन्फ्युजिङ पोइन्टमा कहिले बजार घट्ने कहिले बढ्ने भइरहेको छ। के भएको हो यो?
मेन त राज्यको पोलिसीको कारणले नै हो। पोलिसीको कारण राम्रो नआएसम्म र राष्ट्र ब्याङ्कले सुधार नीतिमा सुधार नगरेसम्म मार्केट माथि जाने सम्भवै छैन, सम्भवै छैन।
सम्भवै छैन, कम्तीमा पनि नीति उनीहरूले आफ्नो नीति सुधार्नुपर्ने बेला आइसकेको हो राष्ट्र ब्याङ्कले।
किनभने एकदम ढिला भइसक्यो यो कुरो चाहिँ, एकदमै ढिला भइसक्यो। किनभने मुलुकको अर्थतन्त्रको मेरुदण्डलाई कसरी हुन्छ यसलाई चाहिँ अघि बढाउनु पर्ने कुरो चाहिँ यसलाई चाहिँ जति सक्दो हतोत्साहित गर्नेमा छ कि यो के कारणले हो थाहा छैन।
हजुर हजुर, जस्तो देशको अर्थतन्त्रको ऐना भन्ने।
सेयर बजार यसरी पलायन हुनु भनेको मुलुकको अर्थतन्त्र नै पलायन हुनु हो।
हजुर
यो चाहिँ मेन कुरो चाहिँ यही नै सम्झिनुपर्छ।
हजुर, जे होस् अबको जे होस् मौद्रिक नीतिको समीक्षा आउँदैछ, त्यो समीक्षामा गर्नु नै पर्छ, केही न केही सेयर बजारलाई इम्प्याक्ट गर्ने खालको चेन्ज गर्नै पर्छ।
नगरिकन सुखै छैन। त्यति नगर्ने हो भने अर्थतन्त्र नै कोल्याप्स भएर जान सक्ने बढी सम्भावना अघि बढाएको छ। र
हजुर, जस्तो तपाईँहरूको कुराहरू अलिकति सुन्दा जे होस् आम लगानीकर्ता अलिकति आक्रोशित भएको, अलिकति उनीहरू तनावमा पुगिसकेको हो बजारको स्वरूप देखेर।
होइन, निराश भइसकेका छन्, एकदमै निराश भइसकेर कहाँ भागु, मै कहाँ भागु जस्तो भइसक्यो अब मार्केटमा।
यो उमेरमा कता भाग्ने?
अब कता भाग्ने? उमेर छँदाखेरिमा भेत्तो हेरेर सम्पत्तिलाई खरानी बनाइसक्यो भने अब कहाँ जाने?
हजुर
त्यस कारण राज्यको नीति पोलिसी एकदम दह्रोताले ल्याउने हो भने बजारले फेरि राम्रै गर्छ, नगर्ने पनि होइन, होइन?
हजुर
राज्यको नीति नै गतिलो नभएको कारणले गर्दाखेरि लगानीकर्ताहरू एकदम निराश।
हजुर, फेरि केही समय अगाडि त अब बुल आउँछ बुल आउँछ बुल आउँछ भन्थे, बुल आउँछ भन्नु त भुल भएछ क्या हो?
होइन, बुलाउँछ बुलाउँछ भन्नुको मतलब केही व्यक्तिले मात्रै बुलाउँछ बुलाउँछ भनेर शोषण गरिसके
हजुर
त्यो कन्फ्युज बोलेको फुल होइन, फुल आउँछ भने हो, बुझाइ कम।
लगानीकर्ताहरूलाई। हो, बुझाइ कम भयो, एकदम कम भएको हो, यसमा कुनै दुई मत छैन। यस्तो तरिकाले जाने हो भने अर्थतन्त्र नै कोल्याप्स हुने अवस्थामा चाहिँ ग्यारेन्टेड हो। यति नै हो मेरो भनाइ।
जस्तो अहिलेको तत्कालकै यही समयमा आम भनौँ न कुनै सेक्टरमा लङ टर्म इन्भेस्ट गर्ने, ब्याङ्किङ सेक्टर भनौँ, इन्सुरेन्स सेक्टरहरू भनौँ, त्यस्तोमा अहिले सस्तो मूल्यमा पाउँदा पनि लिने स्थिति नबनेको हो।
सस्तो मूल्यको चाहिँ केही लो क्यापको चाहिँ केही चलेको छ, हाई
लो क्याप कम्पनीहरू मात्रै चले, हाई क्याप चल्न सकेन।
क्याप चल्न सकेकै छैन। र ब्याङ्क सेक्टरको अब ब्याङ्कले 1 रुपियाँ डिभिडेन्ड दिन सक्दैन, एकदम हाई क्यापमा छ, कसरी लगानी गर्ने?
फेरि ब्याङ्क त अहिले अलिकति तनावग्रस्त स्थितिमा छ भनेर लिस्टहरू पनि आइरहेको छ धेरैवटा ब्याङ्कको।
यस्तै तरिकाले जाने हो भने कोल्याप्स हुन्छ, ब्याङ्क नै कोल्याप्स हुने सम्भावना पनि छ। ब्याङ्कको चाहिँ नि नीति, राष्ट्र ब्याङ्कको नीति मेन, राज्यको नीति पोलिसी राम्रो नआएसम्म कसरी मार्केटलाई अघि बढ्न सक्छ? यो सम्भवै छैन।
यसमा मेन दोषीको राष्ट्र ब्याङ्क नै हो।
राष्ट्र ब्याङ्कको राज्य पनि हो, राज्यको पनि पोलिसी छ नि त। राज्यले यसो गर भनेर ब्याङ्कले निर्देशन दिने हो नि त। राष्ट्र ब्याङ्कको गभर्नर भन्दैमा सर्वै सर्वा त होइन नि। राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि यसो गर्नु पऱ्यो भनेर ठोस नीति ल्याउन सक्नु पऱ्यो नि राज्यले।
गभर्नरको त फेरि अब फेरि आफ्नो कार्यकाल पनि सकिने बेला भएको छ, त्यसपछि बजार बढ्छ भन्छन् लगानीकर्ताले, त्यस्तो होला र?
होइन, अब के होला अब त्यो त के भने राज्यको पोलिसीले नै फरक पर्छ। गभर्नर एउटा कुनै व्यक्तिले मात्रै गर्न चाहेर खण्डमा पनि यो हुनेवाला छैन, यो चाहिँ पक्का हो। किनभने तर राज्यले राम्रो नीति पोलिसी व्यवस्थित तरिकाले ल्याइदियो भने बजार माथि जान्छ, नजाने कुरै छैन।
हजुर, आशावादी चाहिँ हुनुहुन्छ।
आशावादी त छु, अब के गर्ने, लगानीकर्ता त आशावादी हुनैपर्छ, तर अहिलेसम्म निराश भएर निराशमा परिणत भइरहेको छ अहिलेसम्म चाहिँ।
जे होस् अब केही दिनपछि यदि बजारमा राम्रो नीति आउँछ भने बजार बढ्छ भनेर देख्नु भएको छ। यदि यो राम्रो बुल नै आउँछ भने पनि कुन सेक्टरलाई अलिकति राम्रो लिड गर्ला जस्तो लाग्छ तपाईँलाई? ब्याङ्क धेरै नै हानिसकेको छ, ब्याङ्कले नै केही गर्छ कि जस्तो लाग्छ कि के छ?
हाइड्रो सेक्टरमै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो चाहिँ आफ्नो अनुमानमा। किनभने हाइड्रो सेक्टर चाहिँ किनभने अब यो मुलुकको चाहिँ नि प्रगति उन्नति गर्ने भनेको त हाइड्रो सेक्टरले नै हो होइन।
हाइड्रो सेक्टर
अब यसैलाई नै राम्रोसित राज्यले राम्रोसित व्यवस्थित तरिकाले चाहिँ नीति निर्देशन दिएर उत्पादन गर्न सक्यो भने हाइड्रोबाटै माथि जान्छ मार्केट चाहिँ।
सर, राष्ट्र ब्याङ्कले पोलिसी चेन्ज नगरिकन बजार बढ्दैन भन्छन्, के छ अब त्यही देखियो बजारले?
खोइ के देखियो भन्दा पनि हल्लाको पछि भन्दा पनि यहाँ चाहिँ माफियाको पछि कुदिरहेको हुन्छन्, जे पनि देशै माफियाको हातमा छ होइन।
लगानीकर्ता पनि खेलाडीको पछाडि कुद्ने,
लगानीकर्ता खेलाडीको पछि होइन, माफियाको पछि भनौँ न।
माफिया हुन् तिनीहरू।
अनि भूमाफिया, राज्य माफिया, देशै माफियाको हातमा छ भने बजार त यो एउटा सामान्य कुरा हो, माफियाको हातमा चल्छ नि बजार पनि, दुई चारजनाको हातमा छ, लिमिटमा छ। यो धेरै थोक गन्थुन गर्नुभन्दा कसको हातमा के भन्दा पनि सीमित व्यक्तिको माफियाको हातमा हुन्छ के।
हजुर, यो त अस्ति जस्तो
देशै माफियाको हातमा छ देश। अब कसले कुन बेला कुन बेला झर्छ, कसले चाहिँ कसको कुर्सी झर्छ भन्ने कुरा उनीहरूलाई विश्वास छैन भने यो भित्तो कहिले रातो कहिले हरियो हुनु स्वाभाविक हो के। यसमा धेरै लम्बाइ चौडाइ गरेर साध्यै छैन। यो माफियाले कुन बेला कता लान्छन् भन्ने कुरै निश्चित छैन। सकिएको हाइडो, झोलाको हाइडो नै बढाउने अनि कुन राम्रो नराम्रो भन्ने यहाँ कामै छैन। यहाँ गफ गरेर हुँदै हुँदैन। माफिया कुन लाइनमा जान्छन्, कुन सेक्टरमा जान्छन्, कसलाई कुन सेक्टरमा कमाउनु छ, कसलाई भसाउनु छ होइन। अब अस्ति मात्रै विकास ब्याङ्कले अब चाहिँ बिना कामको चाहिँ अब एउटा फन्डा ल्याइदियो, त्यसको कारणले दुनियाँ चाहिँ चलखेल गरे। एउटा चाहिँ व्यक्तिले हो, व्यक्तिमा विकास ब्याङ्कमा जोडिने आधार त थिएन नि। एउटा व्यक्तिले विकास ब्याङ्क हल्लाएको छ, विकास ब्याङ्क त चलाएको व्यक्तिले हो नि त, एउटा माडेले विकास ब्याङ्क चलाएको होइन त।
एउटा माडेले विकास ब्याङ्क चलायो भन्ने तपाईँको भनाइ।
विकास ब्याङ्कको कारणले सेयर बजार तहसनहस भयो भनेपछि एउटा व्यक्ति एउटा चाहिँ भूमाफियाको कारणले बजारको समग्र उथलपथल हुन्छ। यहाँ कुनै नियम कानुनको कुनै काम छैन।
माथिबाटै सेटिङ भएको हो नेप्से धितोपत्र बोर्ड, अस्ति टिएमएस पनि चलेन, केही निश्चित खेलाडीको मात्रै चल्यो।
माफिया भनेको कारणको माफियाको धेरै दायरा हुन्छ, त्यो दायराभित्रमा अनेक पर्छन् के। त्यसमा कुन कुन व्यक्तिको स्वामित्व हुन्छ, कुन कुनले कति के स्वार्थ लिनु छ, त्यसमा मात्रै आधारित हुन्छ कि। यसमा यो राज्य व्यापार व्यवसाय गर्ने चाहिँ सीमित व्यक्तिको हातमा हुन्छ। नियम कानुनको चाहिँ जे जे जति छ नियम कानुन एउटा पातो हो, एउटा पात्र मात्र लेखेको हुन्छ, एउटा पातो एउटा सार्वजनिक रूपमा जनतालाई भुल्याउने एउटा चाहिँ एउटा आधार, एउटा चाहिँ यसो पातो झुन्ड्याइदिएको हुन्छ होइन। त्यसमा कुनै व्यावहारिक छ त? त्यहाँ कुनै नीति नियममा टेकेको छ? छैन।
अब लगानीकर्ताहरू धेरै नै निराश भइसकेको हो, लगानीकर्ताहरूले केही आवाज उठाउन सक्दैनन्। अब
यी माफियाहरूले अब चाहिँ जनतालाई चुस्ने मात्रै हुन्, देश चुस्ने हुन्। माफिया भनेको यी चाहिँ सर्वसाधारण मान्छेले चुसेर खाने हुन् होइन।
आम लगानीकर्ताहरू अब लगानी गर्न छोडेर अन्य सेक्टरमा जाँदैछन्,
सेक्टर भन्नाले जुनसुकै सेक्टरै त्यही छ त, अनि छ त हुने कुन व्यवसाय कुन चाहिँ नीति कुन राम्रो छ र चाहिँ मान्छे जाने कता जानु?
पलायन भयो भन्नु।
न एउटा सेक्टर राम्रो भयो त त्यता जानु, फेर्नु भन्ने छ, फेर्ने केही छैन। कुन सेक्टर फेर्नु त भनौँ न ल।
सारा नेप्से नै अलिकति धाराशाही भयो। अब
नेप्से भनौँ, जुनसुकै क्षेत्र भनौँ न, नेप्सेको कुरा भयो यो अब अरू व्यापार बिजनेसको क्षेत्र भनौँ न, कुनै पनि छैन त। अब के कारण भने सिङ्गो एउटा चाहिँ राज्यको निकम्माको कारणले गर्दाखेरि सबै क्षेत्रलाई यसले चाहिँ प्रभावित पार्छ नै। किनभने अब बाहिरी क्षेत्र हो, आफ्नो आन्तरिक क्षेत्र होस् वा यो माफियाको कारणले गर्दा एउटा क्षेत्र मात्र होइन, समग्रमा यसले चाहिँ प्रभाव पार्छ के। एउटा सेक्टर राम्रो नराम्रो भन्ने कुरै हुँदैन।
जे होस् निराश हुनुहुन्छ।
निराश होइन, समग्रमा चाहिँ अब यो व्यक्तिको भरमा पर्छ कि। व्यक्तित्वले गर्दाखेरि जनतालाई अब यो चाहिँ निराश मात्र होइन, यो जनतालाई यिनीहरूले चाहिँ अब कसरी हुन्छ लुछी लुछी खाने, के गरी हुन्छ शोषण गर्ने नीति छ। न नीति छ, न राज्यको सिद्धान्त छ, न केही पनि छैन। तपाईँ हामीले बुझ्ने होइन, लाटोले पनि बुझ्ने कुरा हो यो। लाटो अनपढले पनि बुझ्या हुन्छ, अब अरूको त के कुरा हुनु। बुझ्ने विद्वानबाट नै खराब हुन्छ, खराब व्यक्तित्व छ भने विद्वानको के, विद्वान भनेको एउटा चाहिँ नाम मात्र मात्रै हो, व्यवहार छैन नि त। विद्वान भनौँ, अब अनपढ मान्छेले राज्य चलाएको हुन्छ, विद्वान मान्छे कहाँ लुकाएको हुन्छन्, कहाँ छन् भनेको समग्रमा कहाँ छन् र तिनीहरूको केही भूमिकै हुँदैन। यो कारणले गर्दाखेरि यो कहाँ यो दसतिर भन्नु होइन, यो माफियाको हातमा राज्य संयन्त्र नै अहिले के छ, तहसनहस छ के।
सर, जस्तो बजार हेरिराख्नु भएको छ 11 बजीदेखि 3 बजीसम्म, बजार एकदम बोरिङ, निन्द्रा लाग्ला कि जस्तो भइसक्यो बजार हेरेर त लागिरहेछ।
लागिरहेको छ है, निन्द्रा लागेको पनि छ। यो जुन बैङ्कहरू छ नि, बैङ्कहरूले हामीलाई यसै शोषण गरेको छ कि लगानी टुप्पी बेचेर लगानी गरेर बैङ्क स्थापना गरेका छौँ हामीले चाहिँ नि। कि उनीहरू 2-2.5 लाख 3 लाख खाने तलब उनीहरू खाने, हामी चाहिँ नाङ्गा नाङ्गै कहिले सालको एकचोटि दिँदा पनि केही दिन नसक्ने हामीलाई केही शोषण गरेका छन्,
ब्याङ्कहरूले शोषण गरे तपाईँलाई, आम लगानीकर्तालाई उनीहरूले लाभांश दिन सकेनन्,
सकेन। किनभने हामीले यत्रो टुपी बेचेर लगानी गरेका छौँ नि, त्यो त सोध्न पर्ने नि। उनले हाँसी हाँसी अहिले पालि सकिएन भनेर टारिदिन्छन् सिओहरूले, अहिले पालि सकिएन हेरौँला भनेर उनीहरूलाई चाहिँ भत्ता विभिन्न किसिमको खाएका छन्।
हजुर
मरिन त लगानीकर्ता हुन् नि, टुपी बेचेर लगानी गरेका छन्, त्यसै त होइन। अब उनीहरूलाई पुगेन, हामीलाई के दिन्छन् र? कति ब्याङ्कले अहिले पालि शून्य गरे गरेन, शून्य गरेका छैन अहिले पालि।
गरे।
हो त्यो कति ऊ निराश भयो होला लगानीकर्ता,
लगानीकर्ताहरू त्यो विषयले पनि लङ टर्म लगानीकर्ता जसले ब्याङ्किङ सेक्टरमा लगानी गर्थे उनीहरू एकदम निराश भएका हुन् अहिले।
निराश भयो हुन्। हेर्नुहोस् के पाएको छन् त। पहिला पहिला अलिअलि हुन्थ्यो, यो 2 वर्षदेखि त केही सबै सुक्खा, जुनसुकै क्षेत्रमा नि लगानीकर्ताले त निचोरेकै छन्। अब प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नर सबै यिनीहरू थाहा छैन। लगानी सिओहरूले त्यत्रो खाने, लगानीकर्ताले केही नपाउने, त्यो पाउनुपर्छ पर्दैन। सालको एकचोटि पनि के सकिएन भने हाँसिया छन्, टारेका छन्। हामीलाई के भन्नु, हामीलाई जति भए पनि पुग्दैन। हामी त टुप्पी बेचेर लगानी गरेर ल्याएर यहाँ राखेका छौँ।
फेरि भन्ने बेला त ब्याङ्कहरू एकदम कठिन अवस्थामा छन् पनि भन्ने गर्छन् नि,
कसरी भयो तिनीहरूले गर्दाखेरि त्यहाँ बैङ्कमा केही खुराफात नभइकन कहिले पनि बैङ्क डुब्दैन। त्यो बैङ्कका जुन सिओहरू जिम्मेवारी मान्छेले यिनीहरूलाई जेलै हाल्नुपर्छ, जेलै हाल्नुपर्छ।
उनीहरूलाई जेल हाल्नुपर्छ।
किनभने खुराफात भएको छ नि,
जस्तो कर्णाली डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस् न, गर्ने खुरापाती कसै अरूले गरे तर लगानीकर्ता फसे नि, लगानीकर्ताको पैसा फस्यो।
त्यो पनि फस्यो। अरू बैङ्कमा पनि त्यस्तै छ, फस्यो।
हजुर
त्यस्तो राम्रो राम्रो अब नबिल बैङ्क कति राम्रो थियो पहिला, मान्छे त्यसै होम्बिया थिए, अरू बैङ्क पनि थिए, अहिले सबै सुक्खा बैङ्क भएन।
हजुर, अहिले त लो क्याप खेलाडीले जुन चलाउँछन् त्यसैमा लाग्ने,
हो हामी त मैले भनिसकेँ नि, टुप्पी बेचेर लगानी गऱ्यौँ, पाउनु केही छैन। यहीँ आयो, हेऱ्यो, निदायो, बस्यो,
बजारले धोती न टोपी बनाइदिएको हो, जे होस् कठिन छ परिस्थिति,
बनाइसक्यो। म नभएर नि भने के भयो, माथिदेखिकै धेरै के कसैलाई दोष दिने, दोष दिने ठाउँ कसैलाई पनि छैन। हामी त लगानी गरे बैङ्कमा हो, बैङ्क सङ्घले केही गरेन, त्यति हो हाम्रो,
त्यही नै हो तपाईँको दुखेसो।
त्यति दुःख अरू खास केही छैन। जति दिए मलाई पुग्दैन, के पुग्छ, जति दिए पुग्दैन, तर पाउनुपर्छ लगानी गरेपछि आशा हुन्छ, त्यही हो।
सर यो कहिले हरियो कहिले रातो, न बजार बढ्न सकेको छ न बजार घट्न सकेको छ, बजारलाई के भएको हो? फेरि पनि बजार घट्नेतिर लागेको कि बढ्नेतिर लागेको हो?
होइन, अब यो बजार यस्तै हो होइन। अब आउँदै गरेको अब यो पुस महिनाको मौद्रिक नीति समीक्षा, यसमा केही खोक्रो भयो भने मेन नम्बर 1 बैङ्कलाई खोक्रो पार्नु पर्यो नीतिमा, त्यसपछि इन्डेक्स चाहिँ बढ्छ, नत्र लो क्याप त्यसमै खेल्ने हो।
ब्याङ्कलाई खुकुलो पार्नु पर्यो। हजुर, फेरि जस्तो भन्ने बेला ब्याङ्कलाई खुकुलो पार्नुपर्छ भन्ने, अनि किन्दा चाहिँ सधैँ फाइनेन्स र हाइड्रो किन्ने लगानीकर्ताले गरिरहेको त त्यही हो, लो क्यापका हाइड्रो र फाइनेन्स के छ त्यही नै चलिरहेको छ अझै केही बेर।
कस्तो भने बैङ्कलाई खोक्रो भन्नाले अब बैङ्कले पनि चुक्ता पुँजी अनुसार यति पर्सेन्ट सेयर किनबेच गर्न दिनु पर्यो होइन।
यो भयो भने बल्ल बजार स्थिर हुन्छ।
त्यस्तै माइक्रो फाइनेन्समा 15को क्याप छ, त्यसलाई पनि खुकुलो पारेर पुरानै 25सम्म मात्रै गर्नु पायो भने होइन, माइक्रो फाइनेन्स बैङ्क चलेपछि माइक्रो पनि चल्छ। हजुर, त्यसपछि अनि यो नम्बर 1 अब यो देशको अब अर्थतन्त्र अब ठिक पार्ने भने सहकारी पीडितहरूको त्यो समस्या पनि सुल्झाउनुपर्छ।
हजुर हजुर
त्यसपछि अनि होइन त्यस सँगसँगै अनि सेयर मार्केट यो देशको अर्थतन्त्र सबै अनि सुचारू रूपमा जान्छ।
हजुर
सेयर मार्केट मात्रै हेरेर भएन होइन, सबै समग्र अब अर्थतन्त्र ठिक हुनु पर्यो।
हजुर। फेरि अर्थतन्त्रको, हजुर अर्थतन्त्रको कुरा गरिरहँदा त अहिले जस्तो ब्याङ्किङ सेक्टरको कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टर इतिहासकै सबैभन्दा कठिन घडीमा छ भन्ने कुरा आइरहेको छ नि।
यो कस्तो भन्नाले अब यो सबै अब बैङ्कहरू पनि सहकारीमा त्यसमा नै लगानी छ नि होइन, त्यसले गर्दाखेरि नै बैङ्कलाई अप्ठ्यारो भएको सहकारी सबै नम्बर 1 त्यही सहकारी पीडितहरूको होइन समस्या सुल्झाउनुपर्छ।
हजुर
त्यसपछि अरू सँगसँगै होइन यो अब नीति खोकल पारेपछि त्यही हो।
हजुर, फेरि समीक्षामा त त्यस्तो खासै कहिले पनि त्यो खुकुलो गर्ने नीति लिँदैन राष्ट्र ब्याङ्कले।
होइन, अब यो कसो भने होइन, यो बजारमा सुनेअनुसार यो अब हाम्रो अब के यम अधिकार सर होइन, टाइम पनि अब सकिने अब जहाँसम्म लाग्छ चैतको अन्तिम होला होइन।
हजुर
के भन्ने अब होइन, बजारले अब मन पराएको भन्ने कि मन नपराएको भन्ने होइन, उहाँको अब 5 वर्ष इतिहासमा होइन अलिकति यो मार्केट अलि गाह्रो पऱ्यो नीतिले गर्दाखेरि, त्यही अब खुसीमा अलिकति केही नीति खुकुलो आउला कि भन्ने हिसाबले होइन।
हजुर हजुर, अब अन्तिम लगभग समीक्षा हो उहाँले गर्ने, त्यही भएर केही राम्रो गर्नुहुन्छ कि भन्ने आशा छ।
हजुर, आशा अब सबैमा त्यही अब जाने बेला होइन अलिकति अब गर्नुहुन्छ कि भन्ने आशा छ।
हजुर, अब त बढ्नुपर्ने होइन र?
थोरै
यत्रो वर्षसम्म आम लगानीकर्ताले सधैँ दिक्क लाग्दो बजार हेऱ्यो, बढ्दैन, घाटा खाएको छ, घाटा खाएको छ, गर्दा गर्दै करिब करिब 2-3 वर्षभन्दा बढी भइसक्यो। अब त बढ्नुपर्ने होइन र?
अब यो कस्तो भने अब हरेक 3-4 वर्ष 5 वर्षमा अल टाइम हाई ब्रेक गरेकै हुन्छ होइन। जहाँसम्म लाग्छ यो असार महिनाभित्र भनौँ न बढीमा यो 82 असारभित्र, अब साल पनि तोकौँ होइन, 82 असारभित्र अब जहाँसम्म अल टाइम हाई हुनैपर्छ,
82 असारभित्र अल टाइम हाई हुनैपर्छ।
हुनैपर्छ, नत्र यही अब लो क्याप खेल्ने होइन, यही हो, यतिकै चलेर बस्छ होइन। अब क्याप
बजारले पनि कतै मिसन 84 भन्ने त होइन?
होइन, अब यो यतिकै त्यही हो, अब भन्नु पनि सक्छ होइन। अझै पनि अब असार महिनाभित्र अल टाइम हाई ब्रेक गऱ्यो भने मिसन 84 कुर्नु पनि सक्छ।
हजुर, जे होस् अहिलेको फेजलाई हेर्दाखेरिमा कुन सेक्टर अलिकति राम्रो मान्नु भएको छ लगानी गर्नको लागि?
हजुर, अब लगानीको लागि त होइन, अब सस्तोको हिसाबले त अब बैङ्क इन्सुरेन्सै हो होइन। अब तैपनि यहाँ अब मार्केटमा होइन, अब जुन जुन अब प्लेयरहरू भनौँ न होइन, लागेको छ होइन, लो क्यापै हो, त्यसमा पछि पछि गइरहेछ, त्यसैबाट क्यापिटल गेन खान पाएर रमाउन पाइरहेछ।
हजुर, अहिले त कतिवटा राम्रा कम्पनीहरूले पनि बोनस खुवाउन सकेनन्।
सकेन सकेन, त्यही हो। अब जसले अब बोनस भनेर लियो होइन, फन्डामेन्टल भनेर होइन, तिनीहरू अब झन् पछि पछि परेकै परेछ,
हजुर, फन्डामेन्टल हेर्नेहरू अझ पछाडि पऱ्यो, उनीहरूलाई झन् गाह्रो भयो।
गाह्रो भयो, त्यही हो।
हजुर, फन्डामेन्टल नचलिकन, राम्रा कम्पनीहरू नचलिकन नेप्से ओभरअल नेप्से बढाउन वा भनौँ नेप्से बढ्ने दिन देख्नलाई सजिलो होला र?
यो गाह्रै छ, त्यही हो होइन। त्यही भएर
यस ओभरअलमा बुझ्दाखेरिमा आम लगानीकर्ताको सेन्टिमेन्ट डाउन भएको हो अहिलेको फेजमा,
त्यही हो, डाउन भन्नाले अब सबभन्दा त्यही राष्ट्र ब्याङ्कको नीति नै हो मेन होइन। ब्याङ्कलाई अब अघि भने जस्तै चुक्ता पुँजीको यति पर्सेन्ट अब किनबेच गर्न दिनै पर्छ, नदिए भएन त ब्याङ्क माथि आउँदै आउँदैन, यति चाहिँ म भन्न चाहन्छु।
नदी भएन अब। हजुर, जे होस् कन्फिडेन्ट हुन्छ। अब भएन भने, यो अहिले भएन भने ब्याङ्किङ सेक्टर अझ धराप।
खराब हो होइन। अब जस्तै अब एनआइसी अब काण्ड भनौँ होइन, बेला बेलामा अब के हाम्रो के प्रसाई सर होइन, के के अब त्यस्तो आइरहेको
हजुर, दुर्गा प्रसाईले त भन्नुभएको छ, डेटै तोक्नु भएको छ, असारको महिनाभित्रमा 11वटा कमर्सियल ब्याङ्कहरूको लिस्ट निस्किँदैछ, डुब्दैछन् भनेर भन्दै हुनुहुन्छ।
होइन। त्यस्तो यो डुब्नु भने ब्याङ्क एउटा डुब्नु भने पुरा अर्थतन्त्र, देशको अर्थतन्त्र होइन, श्रीलङ्का जस्तो भन्न हुन्छ भन्न नसक्ने अवस्था हुँदैन।
हजुर,
ब्याङ्क डुब्नु हो देश डुब्नु हो, एउटा ब्याङ्क डुब्नु भने देश डुब्नु हो।
त्यही भएर राष्ट्र ब्याङ्कले समयमै नीति लिनु पर्यो।
सबैमा नीति चाहिँ खोक्रो पार्नै पर्छ, सधैँ यो ब्याङ्कलाई नीतिमा बाँधेर राखेर हुँदैन, त्यही हो। त्यही भएर त्यो चुक्ता पुँजी यति पर्सेन्ट सेयर किनबेच गर्न पाउनुपर्छ, अनि प्लस अनि यो सहकारी समस्या समाधान हुनुपर्छ।